मलाई अलिकति एउटा के खल्लो लागिरहेछ भने हाम्रो यो लोकबाजाहरूलाई संरक्षण गर्नु भनेको एउटा व्यक्ति भन्दा पनि संस्था ठुलो हो अझै पनि हैन, संस्थाले चाहिँ धेरै संरक्षण गर्नुपर्छ अझै पनि जस्तो लाग्छ। र मैले हाम्रो लोकदोहोरी प्रतिष्ठान भनेको मैले आज देखिनँ कि यहाँहरूलाई म यसरी गर्दैछु है भन्नुभन्दा पनि हामीले अहिले त सञ्जाल धेरै सजिलो चिज देखिरहेछौँ, त्यहाँबाट पनि थाहा पाउनु भएको थियो होला जस्तो लाग्छ। तैपनि अन्यथा नजाओस्, मैले हाम्रो लोकदोहोरीको कोही मान्छेहरू देख्नु पाए खुसी हुन्छ। हाम्रो लोकगीत लोकदोहोरीलाई यो मादल र सारङ्गी नभई हुँदैन। यो माने भाइले त्यसरी यात्रा गरेर हाम्रो चाहिँ लोकबाजालाई संरक्षण गर्नुपर्छ भन्ने कुरोमा हामी लाग्नुपर्ने ठाउँमा भाइले लाग्नुभयो।
यदि चाहिँ हामीले जानकारी गराएको भए आज धेरै यहाँ चाहिँ राम्रो स्वागत कार्यक्रम पनि बन्ने थियो। दोहोरी प्रतिष्ठानलाई चाहिँ जानकारी नभएको हुनुपर्छ। एकजना प्रतिनिधि चाहिँ उत्तमजी हुनुहुन्छ पनि आफूलाई खड्केको कुरो भनेको भए चाहिँ यत्रो दुई दुई महिनाको यात्रामा चाहिँ यहाँले गीत सङ्गीतको संस्था लोकदोहोरी प्रतिष्ठानलाई जानकारी गराएको भए यो अत्यन्तै धेरै उपस्थिति र चाहिँ हाम्रो लागि चाहिँ सबैको लागि चाहिँ राम्रो बन्ने थियो। उहाँ आफैमा फेरि उहाँ चर्चामा चाहिँ उहाँ चाहिँ त्यति उहाँलाई चाहिँ मन नलागेर पनि लोकप्रियताको लागि प्रचारमुखी हुनु भएन। यदि जानकारी भएको भए लोकदोहोरी प्रतिष्ठानको चाहिँ यहाँ धेरै अत्यन्तै राम्रो उपस्थिति पनि रहने थियो। तर यो उहाँको आफ्नो इच्छा पनि कस्तो भयो भने उहाँ धेरै मिडियामा बाटोमा पनि अब उहाँले आफ्नो इच्छाले चाहिँ अब यो यात्रा पुरा गर्नुभयो। तर
रमाइलो दाजै नरमाइलो बनिवास जानलाई नरमाइलो। 14 वर्ष बनिवास हुकुम झैँ भयो। हरेक दिन बिहान म 3 बजे उठेर 16-17 किलोमिटर माथि उकालोमा म दौडिन्थेँ शिव ताण्डव लगाएर।
पाउमा आएर हामी भेट्नु पाउँदा भाइलाई शुभकामना छ। भाइको गीतहरू धेरै मिठो, मैले भाइको गीत गाइरहेको छु, यहाँहरूले सुनिराख्नु भएकै छ, शेरबहादुर आचार्य गाइने। जब अहिलेको यो हाम्रो गीत निक्लिसकेपछि भिडियो नै हो, भिडियो नै देखिहाल्छ। गर्दाखेरि भिडियोमा देखिँदाखेरि कसैले पनि अब एउटा सारङ्गी पछाडि बसेर बजाइराखेको हुन्छ नि, त्यो सारङ्गीको आवाज चाहिँ कहिले पनि यो अगाडि ल्याइँदैन के। जति पनि गीतहरू सुन्नुहोस्, मैले जति पनि गीत रेकर्ड गर्दाखेरि मलाई डेटमा गीतको रेकर्डमा बोलाउँदाखेरि सारङ्गी हालेको छ कि छैन सोध्नुहोस् अरूलाई होइन। सारङ्गी किन भन्दाखेरि त त्यो सारङ्गी चाहिँ साथी हो, यो स्वरको साथी हो के मेरो लागि, मैले त्यो भन्न चाहन्छु। सारङ्गी नहालिकन मैले गाउनै नसक्ने, सारङ्गी गुन्जिएको सुनेपछि बल्ल त्यसमा डुबेर होइन बल्ल गाउने मान्छे हो म। अरू चाहिँ अब यसमै बुझ्नु होला भन्न चाहन्छु।
मेरो इच्छा त्यसरी सबैसँग नारायण दाईले भनिसक्नुभयो, सबैसँग त्यसरी प्रचारबाजी हुने, सबैसँग त्यसरी उ गर्ने त्यो केही पनि थिएन। नितान्त मेरो नेपाल आमाको माटो सम्झिएँ मैले, मैले पुज्ने भगवान्हरूलाई सम्झिएँ, मेरो जन्मदिने आमा बुवालाई सम्झिएँ। रहेका ती चारकोसे झाडीका ती जङ्गलहरू नितान्त मैले पार गरेँ। पथलैयाबाट 18 किलोमिटर उता जाँदाखेरि त्यहाँ बाघको डर रहेछ। त्यही दिन बाघले मान्छे खाएछ, तर मलाई केही पनि भएन। म बिल्कुल साधनामा थिएँ, नितान्त साधनामा थिएँ। त्यो भएर पनि मलाई कुनै केही समस्या आएन। कति रातहरू सुत्न पाइन्थेन, मच्छरले, तराईका मच्छरले यति टोके, बिहान उठ्दाखेरि यो खुट्टामा पुरै रातो हुन्थ्यो, सबै यति खान्थे कि त्यो गर्मीमा सिरक ओढ्दाखेरि पनि भित्र छिर्थ्यो, त्यति खतरनाक त्यो मच्छरको। मौसममा आउँदाखेरि प्राय मठ मन्दिरहरूमा बसेँ होइन, सुत्ने व्यवस्था राम्रो हुन्थेन, तैपनि सुतिन्थ्यो, किनभने यो साधना हो, साधनामा दुःख भोग्नुपर्छ भन्ने थियो। अनि त्यसपछि कहीँ गुरुकुल आश्रमहरूमा त्यहाँ पनि बस्थेँ र विभिन्न स्कुलहरूमा गुरुकुल आश्रमहरूमा मैले भर्खर सारङ्गी सिक्दैछु, मैले जानी नजानी भए पनि बजाएर यो हाम्रो यस्तो भनेर मैले परिचय दिएँ।
2 महिनाको अब पैदल यात्रा भनेको चाहिँ यो भनि नसक्नु कुरा नै छ अहिलेलाई। गाडी हरेक ठाउँमा गाडी जान्छ, हिँडिँदैन मान्छेहरू। र पनि भाइ पश्चिमदेखि पूर्व हुँदै आज यो काठमाडौँको पशुपति मन्दिरको पाउमा आएर हामी भेट्नु पाउँदा भाइलाई शुभकामना छ।
संस्कृति भनेको जन्म दिने आमा सरोवरी हो।
संस्कृतिको सेवा गर्दाखेरि हामीले कुनै स्वार्थ राख्नु हुँदैन, कुनै त्यस्तो तडक भडक राख्नु हुँदैन। मैले यसलाई साधनाको रूपमा लिएको हुँदाखेरि पैदल यात्रीहरूले कति सुरक्षा लिएर हिँड्छन्, सुरक्षाकर्मीहरू लिएर हिँड्छन्, मैले केही पनि लिइनँ। र कसैले हामीले के सहयोग गरौँ भन्दाखेरि मैले हजुरहरूले बोलिदिनु भएको छ, कुरा गरिदिनु भएको छ, यही सहयोग हो भनेर मैले त्यसरी हिँड्दै राखेँ। मेरो नितान्त भनेको।
आज ठ्याक्कै 2 महिना पुगेको छ उहाँको यात्रा सुरु गरेको। यो सहज सरल कुरो पनि थिएन र यहाँलाई धेरै धेरै बधाई छ, हार्दिक हार्दिक बधाई छ र धेरै शुभकामना छ। यहाँको साङ्गीतिक जीवन जीवनभरि चाहिँ चलिरहोस् र यहाँको प्रेरणा संसारभरि चाहिँ पुगोस्। एउटा संस्कृतिलाई बोकेर एउटा सुर्खेतको ठिटो सञ्चारकर्मी, मिडियाकर्मी भएर पनि यसरी चाहिँ फेरि पैदल यात्रा जुन सफल गर्नुभएको छ। मलाई बार बार आदरणीय दाजु प्रेमदेव गिरीले फोन गरिराख्नु भएको थियो। म यहाँको बारेमा चाहिँ धेरै कुराहरू चाहिँ बताइराख्नु भएको थियो र अघि बिहान पनि नारायणजी हजुर पुग्नुभयो भन्दै हुनुहुन्थ्यो र धेरै धेरै उहाँको चाहिँ शुभेच्छा, शुभकामना, यहाँको साङ्गीतिक क्षेत्रको लागि चाहिँ उहाँको आशीर्वाद धेरै छ। मेरो पनि आशीर्वाद धेरै छ र मेरो साथ सहयोग चाहिँ जीवनभरि चाहिँ रहिरहनेछ र यहाँको जुन एउटा सङ्कल्प पुरा गरेर छाड्नु भएको कुरो छ, धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ। यहाँको साङ्गीतिक जीवन र साङ्गीतिक सांस्कृतिक जीवन आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि सबै कुराको लागि चाहिँ यहाँको चाहिँ शुभ रहोस् र यहाँको उत्तरोत्तर प्रगतिको लागि र आगामी दिनहरूको लागि चाहिँ धेरै साङ्गीतिक सफलताको लागि चाहिँ शुभकामना दिन चाहन्छु। धेरै धेरै बधाई छ, धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद दाइलाई। अब फेरि पनि किनकि घाम पनि चर्किएको छ, मौसमलाई पनि याद गर्छौँ हामी। बिमा कुमारी दिदीलाई पनि केही कुरा राखिदिनुको लागि अनुरोध गर्छु। बोल्दा हुन्छ।
धन्यवाद सम्पूर्ण मिडिया पत्रकार भाइ बहिनीहरूलाई। आज यो हामीले रक्षा दिनु, संरक्षण गर्नुपर्ने हाम्रो जिम्मा हो। तर पनि आज शेर भाइले 2 महिनाको अब पैदल यात्रा भनेको चाहिँ यो भनि नसक्नु कुरा नै छ अहिलेलाई। गाडी हरेक ठाउँमा गाडी जान्छ, हिँडिँदैन मान्छेहरू। र पनि भाइ पश्चिमदेखि पूर्व हुँदै आज यो काठमाडौँको पशुपति मन्दिरको पाउमा आएर हामी भेट्नु पाउँदा भाइलाई शुभकामना छ। भाइको गीतहरू धेरै मिठो, मैले भाइको गीत गाइरहेको छु, यहाँहरूले सुनिराख्नु भएकै छ, शेरबहादुर आचार्य गाइने। यो बाजा सारङ्गी चाहिँ हाम्रो लोकदोहोरीलाई नभई हुँदैन, लोक आवाजलाई यो सारङ्गी नभई हुँदैन, मादल नभई हुँदैन। र पनि आज भाइले यस्तै दुःख गर्नुभयो, भाइलाई धेरै धेरै शुभकामना छ। यो भनिरहँदाखेरि अब सुर्खेत भनेको एउटा ताल चाहिन्छ। प्रेमदीप गिरी दाईको चाहिँ त्यो मादल बजाइ चाहिँ यस्तो मन पर्थ्यो मलाई। अनि हामी कुरा गरिरहन्छौँ र आज यो हाम्रो मलाई अलिकति एउटा के खल्लो लागिरहेछ भने हाम्रो यो लोकबाजाहरूलाई संरक्षण गर्नु भनेको एउटा व्यक्ति भन्दा पनि संस्था ठुलो हो अझै पनि होइन, संस्थाले चाहिँ धेरै संरक्षण गर्नुपर्छ अझै पनि जस्तो लाग्छ। र मैले हाम्रो लोकदोहोरी प्रतिष्ठान भनेको मैले आज देखिनँ कि यहाँहरूलाई म यसरी गर्दैछु है भन्नुभन्दा पनि हामीले अहिले त सञ्जाल धेरै सजिलो चिज देखिरहेछौँ, त्यहाँबाट पनि थाहा पाउनु भएको थियो होला जस्तो लाग्छ। तैपनि अन्यथा नजाओस्, मैले हाम्रो लोकदोहोरीको कोही मान्छेहरू देख्नु पाए खुसी हुन्थ्यो जस्तो। हाम्रो लोकबाजा भनेको चाहिँ हाम्रो लोकगीत लोकदोहोरीलाई यो मादल र सारङ्गी नभई हुँदैन। यो माने भाइले त्यसरी यात्रा गरेर हाम्रो चाहिँ लोकबाजालाई संरक्षण गर्नुपर्छ भन्ने कुरोमा हामी लाग्नुपर्ने ठाउँमा भाइले लाग्नुभयो। धेरै धेरै शुभकामना छ, भाइलाई धन्यवाद दिन चाहन्छु भन्दै आज।
मैले यहाँ अलिकति कुरा थप्न चाहन्छु। शेरबहादुरजी आफैमा लोकप्रियताको लागि प्रचारमुखी हुनु भएन। यदि जानकारी भएको भए लोकदोहोरी प्रतिष्ठानको चाहिँ यहाँ धेरै अत्यन्तै राम्रो उपस्थिति पनि रहने थियो। तर यो उहाँको आफ्नो इच्छा पनि कस्तो भयो भने उहाँ धेरै मिडियामा बाटोमा पनि अब उहाँले आफ्नो इच्छाले चाहिँ अब यो यात्रा पुरा गर्नुभयो। तर यदि चाहिँ हामीले जानकारी गराएको भए आज धेरै यहाँ चाहिँ राम्रो स्वागत कार्यक्रम पनि बन्ने थियो। दोहोरी प्रतिष्ठानलाई चाहिँ जानकारी नभएको हुनुपर्छ। एकजना प्रतिनिधि चाहिँ उत्तमजी हुनुहुन्छ। तर मैले पनि अहिले चाहिँ अनुभव, मलाई अलिकति मलाई पनि आफूलाई खड्केको कुरो भनेको भए चाहिँ यत्रो दुई दुई महिनाको यात्रामा चाहिँ यहाँले गीत सङ्गीतको संस्था लोकदोहोरी प्रतिष्ठानलाई जानकारी गराएको भए यो अत्यन्तै धेरै उपस्थिति र चाहिँ हाम्रो लागि चाहिँ सबैको लागि चाहिँ राम्रो बन्ने थियो। उहाँ आफैमा फेरि उहाँ चर्चामा चाहिँ उहाँ चाहिँ त्यति उहाँलाई चाहिँ मन नलागेर पनि उहाँले आफ्नो कार्य पुरा गर्नुभयो। तर चाहिँ धेरै चर्चा त्यति नगरेर पनि अब प्रतिष्ठानलाई जानकारी नभएर पनि यो भयो। तर त्यो गर्नुपर्ने थियो मलाई पनि लाग्छ।
ओके, अब शेरबहादुर आचार्यको कुरा सुन्नका लागि हामी आतुर छौँ। त्यति भन्दै गर्दा हामीसँग ध्रुव हिमाली पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरेँ, लोकप्रिय मोडल। र शेरबहादुर आचार्यको कुरा सुन्ने भन्दै गर्दाखेरि अब धेरै प्रश्नहरू हामी मिडियाकर्मीका पनि छन्, हामी सँगसँगै प्रश्न उत्तरै गरेर पनि सक्छौँ। हामी धेरै यहाँनिर घाममा पनि नउभाउँ उहाँलाई, किनकि धेरै हिँडेर आउनु भएको छ। आज पनि जहाँसम्म लाग्छ काठमाडौँमा जस्तै यहाँ आउँदाखेरि पनि हिँडेर आउनुभयो फेरि होइन, अब त सकियो नि, अब गाडी चढेर आउनुहोस् भन्दा पनि टक्क पनि अझै पनि होइन पशुपतिसम्म चाहिँ हिँडेर जान्छु भन्नुभएको छ। सर्वप्रथम तपाईँको कुरा राखिदिनुहोस्, खासमा ठ्याक्कै कहिलेबाट सुरु गर्नुभएको थियो, बिचका बाधा अर्चनाहरू कस्ता आइपुगे?
नमस्कार, म संस्कृतिलाई धेरै माया गर्ने मान्छे र सुरुमा त भगवान् पशुपतिनाथमा मेरो शिर निहुराएर प्रणाम छ। सँगै मेरा आदरणीय व्यक्तित्वहरू म भगवान् नै मान्छु। मैले बचपनदेखि जहिलेदेखि रेडियो नेपालमा उहाँहरूको गीत सुने त्यहाँदेखि नै मेरो आँसु बग्थ्यो। त्यो भएर भित्री हृदयले नै उहाँहरूलाई मैले भगवान् मानेको। मेरो आदरणीय दाजु नारायण रायमाझी, सँगै दिदी बिमा कुमारी दुरा अनि मेरो ऋषि अधिकारी अनि स्वर्गीय लोकबहादुर छेत्री, यी चारजना मेरा भगवानै हुन्। लोकबहादुर छेत्री हुनुहुन्न अहिले, ऋषि दाई व्यस्ततामा हुनुहुन्छ, त्यही भएर उहाँको दर्शन पाइनँ। र नारायण दाई र बिमा दिदीसँग आज मैले यहाँ दर्शन पाएको छु उहाँहरूको। र म भगवानको अगाडि नै म मेरा भगवानहरूको दर्शन गर्छु भनेर फेरि हेटौँडाबाट मेरो रहरको यात्रा, जस्तो दुःख गरेर भगवानहरूको दर्शन गर्नुपर्छ भन्ने छ हाम्रो मान्यता, त्यो भएर उहाँहरूलाई भेट्छु भनेर मैले हेटौँडाबाट आज 4 दिन लगाएर यहाँ उहाँहरूको मैले दर्शन पाएको छु, मेरो खुसीको कुरो। र यो यात्राको विषयमा बोलिरहँदाखेरि मेरो 5 वर्ष अगाडिदेखिको मेरो यो पैदल सारङ्गी मलाई अति नै मनपर्ने सारङ्गी, जब नारायण दाईका गीत सुन्छु, बिमा दिदीका गीत सुन्छु अनि सारङ्गी त्यत्तिकै याद आउँछ, त्यत्तिकै मन छुन्छ। अनि त्यो हुँदाखेरि मलाई 5 वर्ष अघिदेखि नै मैले महाकाली हरेक दिन बिहान म 3 बजे उठेर 16-17 किलोमिटर माथि उकालोमा म दौडिन्थेँ शिव ताण्डव लगाएर। अनि त्यो अभ्यास गरेपछि मैले अब चाहिँ गर्छु भनेर मैले फागुन 24 गतिदेखि महाकाली नदीको हरिहर घाटबाट मैले यो यात्रा सुरु गरेको हुँ, पदयात्रा र सारङ्गी मादल बोकेर। मेरो इच्छा त्यसरी सबैसँग नारायण दाईले भनिसक्नुभयो, सबैसँग त्यसरी प्रचारबाजी हुने, सबैसँग त्यसरी उ गर्ने त्यो केही पनि थिएन। नितान्त मेरो नेपाल आमाको माटो सम्झिएँ मैले, मैले पुज्ने भगवान्हरूलाई सम्झिएँ, मेरो जन्मदिने आमा बुवालाई सम्झिएँ, अनि हाम्रो संस्कृति जो संसारमै चिनिएको संस्कृति छ यो संस्कृतिलाई सम्झिएर मैले नितान्त साधनाको रूपमा मैले महाकालीदेखि मेचीसम्म यात्रा गरेँ र गौ संरक्षणको अभियानमा योगी पिताम्बर चितवनसम्म हुनुहुन्थ्यो, उहाँ साथमा हुनुहुन्थ्यो। त्यसपछि मैले त्यहाँदेखि 500 किलोमिटर र यहाँबाट 90 किलोमिटर हेटौँडाबाट मैले एक्लै यो यात्रा गरेँ र म एकदमै नितान्त म आफ्नो स्वास्थ्यमा म ढुक्क थिएँ, कन्फिडेन्स थिएँ स्वास्थ्यमा, किनकि मैले शाकाहारी खाना खान्छु, साँझ बिहान शाकाहारी खाना मात्रै खाने, अनि त्यसपछि दिनमा 6 लिटर पानी पिउँथेँ मैले, 2 बोतल चाहिँ 2 लिटर चाहिँ मैले जीवनजलको पानी पिउँथेँ बिपी मेन्टेन गर्नको लागि। र यो हिसाबले गर्दाखेरि म निरन्तर हिँडिरहेँ। तराईका ती चारकोसे झाडीका ती जङ्गलहरू नितान्त मैले पार गरेँ। पथलैयाबाट 18 किलोमिटर उता जाँदाखेरि त्यहाँ बाघको डर रहेछ, त्यही दिन बाघले मान्छे खाएछ, तर मलाई केही पनि भएन। म बिल्कुल साधनामा थिएँ, नितान्त साधनामा थिएँ, त्यो भएर पनि मलाई कुनै केही समस्या आएन। म नितान्त हिँडिरहेँ हिँडिरहेँ यो बाजाहरू बोकेर। म चाहन्थेँ पछिल्लो पुस्ताले हाम्रो मौलिकता किन बिर्सिएको छ, पछिल्लो पुस्ताले हाम्रो यी सारङ्गीहरू, मादलहरू, मुर्चुङ्गा, बिनायो, पञ्चेबाजाहरू किन चिन्ने कोसिस गरेको छैन, किन बिर्सिएको छ? कसैको नजर परोस्, कसैले बुझोस्। मेरो चाहना मात्रै दिनमा 10 जनाले मेरो यो भाव बुझिदियो भने पनि एउटा संस्कृतिको लागि ओहो केही गर्न पर्ने रहेछ है भनेर उसको मनमा जागोस् भन्ने चाहना थियो। मलाई मिडियाहरूसँग बढी त्यति चाहिँ म सम्पर्कमा आइनँ, तर त्यो हरेक पैदल हिँड्नु भनेकै सबैसँग भेटघाट हो, हरेक व्यक्तिसँग भेटघाट हुँदै हुँदै हिँडौँ भनेर हिँडेँ।
यो चैतको चर्को गर्मी, वैशाखको चर्को गर्मीलाई पनि मैले छिछोल्दै पार गर्दै मैले हिँड्न सफल भएँ र धेरै चुनौतीहरू थिए, बाधा व्यवधानहरू थिए। अब मैले यो विशेष गरेर साधनासँगै अध्ययनको रूपमा लिएँ, कहाँको संस्कृति कस्तो छ, कुन भेगतिरको संस्कार कस्तो छ, सबै कुरो बुझ्दै बुझ्दै गएँ। कतिले बाटामा माया गर्थे, कति रुन पनि खोज्थे, ओहो हाम्रो संस्कृतिको लागि तपाईँ यति गर्नुभएको छ यो घाममा भन्थे। कतिले चाहिँ ओहो यो माग्ने गाइने भिखारी जस्तो गरेर त्यो खालको व्यवहार पनि गर्थे। कुनै ठाउँमा कुनै ठाउँमा यति माया गर्थे कि मेरो आफै आँसु आउन खोज्थ्यो होइन। अब यी मायाहरू गर्दै जाँदाखेरि मलाई समापनको चिन्ता थियो। जब म नारायणघाटबाट उता लागेँ, पश्चिमबाट पूर्व लाग्दै गर्दाखेरि हाम्रो संस्कृतिलाई माया गर्ने, असली नेपालको जो वास्तविकताको जो हाम्रो संस्कृतिका कुराहरू थिए त्यो कुराहरू मैले जब पश्चिमबाट पूर्व लाग्दा गर्दा अझै धेरै माया पाउँदै गएँ। हुन त म कहिल्यै गाडीमा पनि नगएको ठाउँ थियो, लगभग 400 किलोमिटर त म कहिल्यै नदेखेको ठाउँमा म पैदल हिँडेँ। त्यो ठाउँमा जाँदै गर्दाखेरि अति सहयोग पाएँ, जहाँ संस्कार राम्रो बिस्तारै बिस्तारै हुँदै गएको रहेछ। जब नारायणघाटदेखि उता जाँदाखेरि मैले अझै धेरै पाएँ। मलाई चिन्ता थियो म कसरी यो यसलाई समापन गरौँ, कसरी सम्पूर्ण संस्कृतिकर्मीहरूसँग कसरी चाहिँ भेटघाट होस् अथवा के गरेर होस्, त्यो मैले चिन्ता थियो। जब म बर्दिवासमा पुगेँ, महोत्तरी जिल्लाको बर्दिवासमा पुगेपछि एकजना भाग्यले भेटाउँदो रहेछ, सुमन सारङ्गी संसार भन्ने हुनुहुन्छ, जो नेपालमा उहाँले यति राम्रो बज्ने सारङ्गी बनाउनुहुन्छ। उहाँले मलाई देख्नुभयो। उहाँले देखेपछि सम्पूर्ण कुराहरू उहाँलाई बताएपछि उहाँले मलाई एकदमै त्यहाँ स्वागत गरेर त्यो रात बास बसाल्नुभयो। अनि उहाँले अगाडि मलाई सम्पर्क गराइदिनु भयो। अनि सम्पर्क त्यहाँका मेचीका झापाका गन्धर्व दाजुभाइहरूसँग सम्पर्क भएपछि म अगाडि गएँ। अगाडि जब म झापामा प्रवेश गरेँ अनि त्यहाँ देवी भक्त श्रेष्ठ दाई हुनुहुन्थ्यो, जो आफैमा साहित्यकार पनि हुनुहुन्छ, भजन गायक पनि हुनुहुन्छ। उहाँले मलाई ठुलो सहयोग गर्नुभयो, जो त्यहाँबाट एकदमै मैले आफ्नो जो भाव लिएर आफ्नो जो सङ्कल्प थियो संस्कृतिको लागि उहाँले ठुलो सहयोग गर्नुभयो। होटल हेरिटेज परिवार, साहित्य चौतारी परिवारले मलाई एकदमै राम्रो गर्नुभयो। उहाँहरूको सहयोग पाएसँगै मैले यो यात्रा एकदमै सफलतापूर्वक समापन गरेँ र बिचमा मैले धनकुटे कान्छा साहित्यकार र हाम्रो लक्ष्मी जोशी रेटिङ रेटिङ नबजाऊ बिनायो, उहाँ दाजुले त्यत्रो 88 वर्षको उमेरमा पनि मलाई यति माया गरेर त्यति हट्टाकट्टा हिसाबले अझै त्यस्तै तरोताजा हुनुहुन्छ उहाँ। उहाँले त्यति माया दिएर सबैका अरू बाटोहरू उहाँले पनि देखाइदिनु भयो। म एकदमै पूर्वतिर गएपछि म एक्लै हुँदाखेरि पनि त्यहाँ राति 12 बजीसम्म पनि म हिँडेँ है। यहाँदेखि यहाँसम्म यात्रा मैले आज हिँड्नुपर्छ भनेपछि मैले त्यो हिँड्थेँ, चाहे राति मलाई कसैले चाहिँ हानोस् आएर कसैले पिटोस् मलाई केही मतलबै हुन्थेन, जेसुकै गरोस् म नितान्त म सङ्कल्प बिहान उठेर गर्थेँ, आज यहाँदेखि यहाँसम्म यति किलोमिटर हिँड्छु भनेर म त्यो हिँड्थेँ।
पक्कै पनि यही कुरालाई प्रश्न उत्तरमै म सटिकमा अझै बुझाउन सजिलो होला। जस्तो तपाईँ बिहान निस्किए पछाडि कति घन्टासम्म हिँडिरहनुहुन्थ्यो लगातार? खानेकुराहरू होला बिचमा खानु पर्ला, सुत्ने कुरा सुत्नको लागि ठेगान पक्कै हुन्थेन होला, कहाँ गएर कसरी सुत्नुहुन्थ्यो?
अब म बिहान करिब म धेरैजसो म 3 बजे नै उठ्थेँ, मेरो चाहिँ त्यो रुटिन नै थियो। कति रातहरू सुत्न पाइन्थेन, मच्छरले तराईका मच्छरले यति टोके बिहान उठ्दाखेरि यो खुट्टामा पुरै रातो हुन्थ्यो सबै, यति खान्थे कि त्यो गर्मीमा सिरक ओढ्दाखेरि पनि भित्र छिर्थ्यो, त्यति खतरनाक त्यो मच्छरको।
कसैले बसाइको लागि दिनुहुन्थ्यो कि होटलतिर बस्नु पर्थ्यो?
म चितवनसम्म आउँदाखेरि प्राय मठ मन्दिरहरूमा बसेँ होइन, सुत्ने व्यवस्था राम्रो हुन्थेन, तैपनि सुतिन्थ्यो, किनभने यो साधना हो, साधनामा दुःख भोग्नुपर्छ भन्ने थियो। अनि त्यसपछि कहीँ गुरुकुल आश्रमहरूमा त्यहाँ पनि बस्थेँ र विभिन्न स्कुलहरूमा गुरुकुल आश्रमहरूमा मैले भर्खर सारङ्गी सिक्दैछु, मैले जानी नजानी भए पनि बजाएर यो हाम्रो यस्तो भनेर मैले परिचय दिएँ संस्कृतिको। त्यो गर्दै आउँदाखेरि बाटामा मठ मन्दिरमा बस्थेँ। अनि चितवनबाट उता लागेपछि मलाई अब कहिल्यै नगएको ठाउँ डर लाग्यो के हो कस्तो हो होइन। अनि त्यो भएर मैले होटलमा उ गरेँ। कति ठाउँमा होटलमा होटल साहुजीले आफै बसाल्नुहुन्थ्यो र सबै यो गाँस र बासको व्यवस्था मेरो माइलो दाई रामु आचार्यले चाहिँ व्यवस्था मिलाइदिनुहुन्थ्यो। ल भाइ यहाँ जा है, यहाँ यसो गर यसो गर, त्यो सम्पर्क गर्नुभयो। कति ठाउँमा आफै गरेँ। अनि ठाउँ ठाउँमा यस्तै अब झापा मोरङ पुगेपछि त्यहाँका देवीभक्त श्रेष्ठ हाम्रो लक्ष्मी जोशी दाईहरूले एकदमै ठुलो सहयोग गर्नुभयो। हाम्रो सुमन सारङ्गी संसारले धेरै सहयोग गर्नुभयो। र बाटामा मैले धेरै यो बसाइको हिसाबले पनि धेरै कहिले सुत्नै पाइन्थेन, मच्छरले गर्दा रातभरि अनिद हुन्थ्यो। अनि भोलिपल्ट बिहानै उठ्यो फेरि अनिदै निदाउँदै हिँड्न पर्थ्यो बाटामा। अनि जहाँ बर पिपल भेटाउँथेँ त्यहाँ म सुत्दिन्थेँ, मजाले झोला राखेर सुत्दिन्थेँ। डर लाग्थ्यो फेरि कोही आएर केही चोर दिने हुन् कि भन्ने जस्तो लाग्थ्यो होइन।
हुन्थ्यो। ओके, म फेरि प्रश्नमा आउँछु। नारायण दाई, जस्तो अब यसरी अहिले दिदीले पनि भन्नुभयो संस्थागत हिसाबमा नै संरक्षण गर्नुपर्ने बाजाहरू एउटा व्यक्तिले संरक्षण गर्नुपर्छ भनेर लागिरहेका छन्। एउटा अभिभावक भएको हिसाबले यो कुरालाई के भन्नुहुन्छ
हो, अब हाम्रो लोक संस्कृति अब मेटिन लागेका लोक बाजाहरूलाई संस्था मात्रै नभएर राज्यले नै संरक्षण गर्नुपर्ने हो। अब उहाँ जस्तै गरी सबैले चाहिँ हाम्रो लोक बाजाहरू लोक संस्कृतिहरूलाई संरक्षण गर्ने हो भने तर अब धेरै लोप हुने अवस्थामा छन् यी बाजाहरू। वास्तवमै राज्यले गर्नुपर्ने कामहरू, संरक्षणको कुराहरू चाहिँ राज्यले हेर्नुपर्ने कुराहरू हो। उहाँले चाहिँ एउटा संवाहक भएर एउटा लोक बाजालाई चाहिँ लिएर हिँड्नु भएको छ, अत्यन्तै ठुलो सराहनीय काम हो।
बिमा दिदी? यो खालको कसैले गर्छ भन्ने कल्पना थियो तपाईँलाई कहिले? किनकि आफैमा हिँड्नु मात्रै पनि गाह्रो छ, त्यसमा चाहिँ अलिक केही न केही भारी छ उहाँसँग होइन, आफैमा बाजाहरू बोकेर हिँड्नु भएको छ, कहिले कल्पना थियो दिदी?
कल्पना भनेको त अहिले मात्रै कल्पना हो कि भन्ने सोच पुग्यो होइन। जब अहिलेको यो हाम्रो गीत निक्लिसकेपछि भिडियो नै हो, भिडियो नै देखिहाल्छ। गर्दाखेरि भिडियोमा देखिँदाखेरि कसैले पनि अब एउटा सारङ्गी पछाडि बसेर बजाइराखेको हुन्छ नि, त्यो सारङ्गीको आवाज चाहिँ कहिले पनि यो अगाडि ल्याइँदैन के। जति पनि गीतहरू सुन्नुहोस्, मैले जति पनि गीत रेकर्ड गर्दाखेरि मलाई डेटमा गीतको रेकर्डमा बोलाउँदाखेरि सारङ्गी हालेको छ कि छैन सोध्नुहोस् अरूलाई होइन। मेरो बोली चाहिँ यही हो। सारङ्गी किन भन्दाखेरि त त्यो सारङ्गी चाहिँ साथी हो, यो स्वरको साथी हो के मेरो लागि। मैले त्यो भन्न चाहन्छु। सारङ्गी नहालिकन मैले गाउनै नसक्ने, सारङ्गी गुन्जिएको सुनेपछि बल्ल त्यसमा डुबेर होइन बल्ल गाउने मान्छे हो म। अरू चाहिँ अब यसमै बुझ्नु होला भन्न चाहन्छु।
ओके, पक्कै पनि गीत सङ्गीतबाट पनि उहाँहरूले चाहिँ त्यो अग्रजको त मनमा चाहिँ हुन्छ कि जस्तो सुकै भन्दै पनि सारङ्गी हालिदिनुहोस् है, यो बाजा हालिदिनुहोस् है भन्नु पनि त्यहाँनिर संरक्षण गरिरहनु भएको छ। लिएर देखाएर गर्नैपर्छ भन्ने होइन, गीतमा पनि राख्नु पनि त्यो पनि संरक्षण हो।
अब
ओके सर्वाधिक सर, जस्तो अब के हो, के चाहनुहुन्छ तपाईँले? अब आजबाट सक्नुभयो तपाईँको यात्रा होइन, अब यतिकै अब फेरि घर जाने, अब किनकि अझै बढी केही सन्देश दिने अरू भोलिका कार्यक्रम केही छन्?
मेरो चाहना भनेकै यी हाम्रो संस्कृति बाँचोस्। संस्कृति बाँच्यो भने हामी बाँच्छौँ। हाम्रो पहिचान भनेको हाम्रो संस्कृति नै हो। विदेशमा जतिले चिन्छन् ओहो नेपालको कल्चर यस्तो छ है भनेर चिन्ने हुन् नि। हाम्रो संस्कृति नाश हुँदै गयो भने त हाम्रो संस्कृति बाँचेन भने हामी बाँच्दैनौँ। हाम्रो केही औचित्य नै छैन, हाम्रो मूल्य नै छैन, नेपाली हुनुको केही अर्थै छैन। त्यो भएर हाम्रा यी मौलिक बाजाहरू अब सारङ्गी मादल मात्रै नभएर मुर्चुङ्गा बिनाहरू आजभोलि गीतमा हाल्नै छोडिए, भेटिँदैन। हामी पुराना गीतहरूमा सुन्न पाउँछौँ, अहिले नयाँ गीतहरूमा पाइँदैन। अब पञ्चे बाजाहरू विभिन्न बिहेबारी हुँदाखेरि ती पञ्चे बाजाहरू बजाउन पनि छोडियो। र मैले इटहरीमा त्यहाँ 52-53 सालमा यस्तो क्रेज रहेछ त्यो यो ब्यान्ड बाजाहरूको, त्यो बाजाहरू मात्रै बजाउने रहेछ जम्मै। अब अहिले त्यहाँ टोटल्ली ब्यान्ड बाजाहरू लगभग लगभग बन्द नै छ, सबै पञ्चे बाजा बजाइन्छ त्यहाँ। त्यस्तो खालको त्यो माहौल बनाएर चाहिँ साह्रै खुसी लाग्यो म हिँड्दै गर्दाखेरि। त्यो भएर यस्तै मौलिक बाजाहरूलाई हामीले बचाउनुपर्छ। हामी मानिस हौँ, मानव हौँ, हामी प्रकृतिका चाहिँ सन्तति हौँ। हामीले प्रकृतिलाई माया गर्नुपर्छ, संस्कृतिलाई माया गर्नुपर्छ, नेपाल आमालाई माया गर्नुपर्छ। त्यो भएर यी कुराहरूलाई लिएर मैले महाकालीदेखि मेचीसम्म 50 दिनमा त्यो यात्रा सकेको छु। र बाटामा पछिल्लो पिँढीले सारङ्गीलाई गिटार भनिदिन्छन्। साना बच्चा बच्चीले ए दाइ यो हजुरले गिटार बोकेको है यसरी भनिदिन्छन्। होइन बाबु यो भनेको यस्तो, मैले ठ्याक्कै यही प्रश्न गर्थेँ। अनि कतिले भाइलन भनिदिन्थे सारङ्गीलाई। ल हेर्नुहोस् सारङ्गीको त पहिचान हेर्नुहोस् त, पछिल्लो पिँढीमा त छँदै छैन, एकदमै गाह्रो छ। हो, म त्यही बाटोमा हिँड्दै गर्दाखेरि मैले सबैलाई त्यही पहिचान गराउँछु भन्दै हिँडेको। र मेरो यात्रा सकेपछि पनि 50 दिनको यात्रा सकेपछि मलाई थकाइ बिल्कुलै छैन। म अहिले पनि 50 किलोमिटर हिँड्यो भने म हिँड्छु। त्यो भएर म पशुपतिनाथमा जान्छु। अनि त्यहाँ मैले अति हृदय, मैले मिडियामा पनि मैले कहिल्यै भनिनँ, आफूले पनि कहिल्यै दर्शाएन, म भित्री हृदयदेखि नै मैले पहिलेदेखि पुजेर आइरहेको उहाँहरूलाई। बिमा दिदी, नारायण दाई, ऋषि अधिकारी, लोकबहादुर छेत्रीका गीतहरू मैले गुनगुनाउँदै गर्दाखेरि उहाँलाई सधैँ सम्झिन्छु। अनि उहाँहरूको पनि भगवान्को अगाडि म मेरा भगवान्हरूको दर्शन गर्छु भनेर म फेरि हेटौँडाबाट 4 दिन लगाएर म पैदल आएको। म 3 दिनमै आइपुग्थेँ, बिचमा अस्ति पानी बेसरी पऱ्यो, त्यसले गर्दाखेरि म रोकिनु पऱ्यो 9 किलोमिटर मात्रै हिँडेर। र मेरो अबको भविष्यको योजना भनेको जब महाकाली मेची सकेपछि म सुर्खेतका डाँडाकाँडाहरू, सुर्खेतका विभिन्न ठाउँहरू पनि मैले पैदलै छिचोलिसकेको छु, हिँडिसकेको छु। अब सुर्खेतबाट यहाँसम्म पनि मेरो पैदलै जोडिसकेको छ। अब अर्कोचोटि म सुर्खेतदेखि मानसरोवर कैलाश पर्वत म त्यहाँ पैदल जोड्दैछु। त्यो भयो भने भगवान् पशुपतिनाथको यो मन्दिर महिमा अब हामी सबैलाई थाहा छ। अनि भगवान् शिवको जो आफ्नै घर भनौँ न, कैलाश पर्वत, म त्यहाँ सुर्खेतबाट पैदल जोडेँ भने पशुपतिनाथबाट कैलाश पर्वत पैदलै हुन्छ मेरो यो जिन्दगीको इतिहास।
ओके,
सँगै अब म हरेक नेपालका त्यस्ता धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू अथवा नेपालका हरेक ठाउँ ठाउँमा म जिन्दगीभरि सारङ्गी बोकेर हिँड्न चाहन्छु, सबैलाई यसको सन्देश पुर्याउन चाहन्छु। मेरो भविष्यमा अब यो छ, हेरौँ कतिसम्म अब सफल हुन्छु। हामी सबैले मौलिकतालाई माया गरौँ, जसरी जन्म दिने आमा बुवाको सेवा गर्छौँ त्यसरी नै संस्कृतिको हामीले संस्कृति भनेको जन्म दिने आमा सरोवरी हो। संस्कृतिको सेवा गर्दाखेरि हामीले कुनै स्वार्थ राख्नु हुँदैन, कुनै त्यस्तो तडक भडक राख्नु हुँदैन। मैले यसलाई साधनाको रूपमा लिएको हुँदाखेरि पैदल यात्रीहरूले कति सुरक्षा लिएर हिँड्छन्, सुरक्षाकर्मीहरू लिएर हिँड्छन्, मैले केही पनि लिइनँ। र कसैले हामीले के सहयोग गरौँ भन्दाखेरि मैले हजुरहरूले बोलिदिनु भएको छ, कुरा गरिदिनु भएको छ, यही सहयोग हो भनेर मैले त्यसरी हिँड्दै राखेँ। मेरो नितान्त भनेको हाम्रो संस्कृति बचाउँ, हाम्रो आफ्नोपन बचाउँ, हामी नेपाली हुनुमा गर्व गर्न सकौँ, अनि हाम्रो मौलिकता बचाउँ, हाम्रो यो संस्कृतिका मौलिक बाजाहरू बचाउँ। जुन सारङ्गी बजाउँदाखेरि सारङ्गी आफै रुन्छ, पहिला बजाउनेलाई रुवाउँछ अनि सुन्नेलाई रुवाउँछ। यस्तो संसारमा कहीँ छैन, यस्तो कारुणिक भाव, कारुणिक रस निकाल्ने बाजा, धुन निकाल्ने बाजा अरू कुनै छैन। अहिले हामी यही बाजालाई बिर्सिएका छौँ, प्रविधिको विकाससँगै आफ्नो पनलाई बिर्सिएका छौँ। हामी प्रकृतिका सन्तति हौँ, प्रकृतिलाई बिर्सिएका छौँ र अहिले सजाय पनि भोग्दैछौँ। त्यो भएर मेरो अर्को सन्देश, हामी पैदल हिँड्न स्वास्थ्यको लागि अति राम्रो हो। जति हामी पैदल हिँड्यौँ, हामीलाई अहिले देख्नु भएको छ किडनी फेल हुने समस्याहरू कति छन् होइन, अनि त्यसै मुटुका रोगहरू कति छन्, नसाका रोगहरू कति छन्। हामी जति पैदल हिँड्यो यी चिजहरू कहिल्यै हामीलाई केही समात्दैन। यो पनि हामी पैदल हिँड्ने बिहान उठेर कम्तीमा पनि 1 घन्टा 1.5 घन्टा पैदल हिँड्ने एकदम जरुरी छ। जिन्दगी स्वस्थ रहन्छ, शरीर स्वस्थ भयो भने हामी केही नभए पनि जिन्दगी त्यत्तिकै स्वर्ग जस्तो लाग्छ।
हस्, यहाँ धेरै कुराकानी गरिरहनु भन्दा पनि होइन, किनकि अब तपाईँको मेन जुन कुरा सन्देश थियो, जुन तपाईँको उद्देश्य थियो त्यो आज पुरा भएको छ। भोलिको दिनमा अझै पनि यही किसिमको कामहरू तपाईँले गर्नुहुनेछ, हामी यसै गरी कुराकानी गर्न पाइयोस्। केही छ हजुरको अन्तबाट?
ओके, बिमा दिदीलाई मेरो एउटा सानो प्रश्न है। जस्तो अघि भन्नुभयो नि शेरबहादुरजीको जुन यो खुसीमा चाहिँ प्रतिष्ठान देखिएन भन्ने कुरा गर्नुभयो, दिदीको पनि आफ्नो छुट्टै पीडा छ होइन, त्यो पीडामा चाहिँ तपाईँलाई चाहिँ कोही कलाकारबाट केही सान्त्वनाहरू आउने अथवा केही फोनहरू आउने चाहिँ भएको छ कि छैन?
त्यो कुरालाई अहिले नजाऊँ होला बहिनी, अर्कै कुरा हो यो होइन, त्यहाँ नजाऊँ, म त्यही भन्न चाहन्छु। बरु भाइको त्यो गीत गाउनु पऱ्यो एउटा छोटो सारङ्गी बजाउनु पायो भने
सारङ्गी ट्युनिङ गर्नु टाइम लाग्ने हो कि दिदी?
छुट्टै कुराकानी होला, ठिक छ।
हो के रे शब्द।
दिदीका कुराहरू बरु छुट्टै कुराकानी।
दिदीले अलिकति एउटा दाईको एउटा गीत गुनगुनाउँछु। अनि मलाई नारायण दाईको यस्तो हृदयले छुन्छ कि उहाँको आवाज त छँदैछ, तर उहाँको पन हाम्रो मौलिकता बचाउन उहाँले विभिन्न सोरठी भाकाहरू, विभिन्न ठाउँ ठाउँका ती लयहरू उहाँले गरेको यो योगदान छ नि, यो विभिन्न हाम्रो नेपालका जो मौलिक भाकाहरू लयहरू यसरी चाहिँ बचाइराख्नु भएको छ। हामीले रेडियो नेपालबाट सुन्दाखेरि मलाई अचम्म लाग्थ्यो। म हुन त सुर्खेतको मान्छे, नारायण दाईले गाएका सोरठीहरू यता लमजुङतिरका ती ठाडो भाकाहरू सुन्दाखेरि मेरो आङ जिरिङ जिरिङ हुन्थ्यो, खोइ किन किन आयो भेग त मिल्दैन नि, तर सबै छुन्छ के किन। बिमा दिदीले पनि भन्ने गर्नुहुन्थ्यो, हुन त मेरो पनि पुर्ख्यौली पर्वत जिल्ला हो अरे पहिला होइन, बिमा दिदीले भन्नुहुन्थ्यो मेरो गीत उहाँले गाउँदाखेरि, भाइ हाम्रोतिरको लय लय समात्नुहुन्छ तपाईँले लय बनाउँदा भन्नुहुन्थ्यो, मलाई त्यो याद छ। अनि त्यो भएर म नारायण दाईको एउटा सोरठी गीतको छोटो गाउन चाहन्छु। नरमाइलो राजै नरमाइलो बनिवास जानलाई नरमाइलो, नरमाइलो दाजै नरमाइलो बनिवास जानलाई नरमाइलो। 14 वर्ष बनिवास हुकुम झैँ भयो, 14 वर्ष बनिवास हुकुम झैँ भयो। ओ नरौ नरौ आमा रामको चल्यो बनिवास, रामको चल्यो बनिवास, रामको चल्यो बनिवास, नरौ नरौ आमा रामको चल्यो बनिवास नरमाइलो दाजै नरमाइलो बनिवास जानलाई नरमाइलो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो नारायण दाईको गीत गाएँ मैले र मेरो गीत दिदीले गाउनुभएको छ मेरो सङ्कलनमा, जसले फोटो मात्रै घुमाएर युट्युबमा हाल्दा पनि 23 लाखले हेर्नु भएको छ युट्युबमा।
कति लोकप्रिय छ त्यहाँबाट थाहा हुन्छ।
दिदीको त्यो आवाज यति धेरैले मन पराइदिनु भएको छ। म त्यो गीत म अलिकति गुनगुनाउँछु र दिदीले पनि गाइदिनु हुनेछ। म थेको मात्रै गाउँछु भाइ दिदी, म अलि गाउन सक्दिनँ कि।
त्यही थेको मात्रै
हुन्छ। तिमीले छोड्यौ परे शोकामा, यो धरतीमा बाँच्दिन जान्छु म त स्वर्गलोकामा, यो धरतीमा बाँच्दिन तिमीले छोड्यौ परे शोकामा। दिदी टुक्का गाउनुहुन्छ?
अलि हाई भयो,
अलि आइभयो ए
ठिक छ, ठिक छ,
अलि हाई भयो।
दिदीलाई अलि भयो यो एकदमै।
किनकि एउटा उपस्थिति मात्रै हो यो कुरा होइन। हस्, सबैलाई समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो सन्देश साँच्चै नै देशभरि नै फैलिनेछ, सबैले अनुसरण गर्नुहुनेछ, आफ्नो तर्फबाट कहीँ न कहीँबाट लोकबाजालाई संरक्षण गर्नुहुनेछ। हाम्रो हेर्ने दर्शकलाई यो अपेक्षा गर्दै समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु ध्रुवजीसँगै, उत्तमजीसँगै, अग्रज व्यक्तिसँगै सबैलाई।
र मेरो अन्तिममा मैले के भन्न चाहन्छु भने सबैले हाम्रो मौलिकतालाई माया गरौँ। जसरी जन्म दिने जननीलाई सेवा गर्छौँ, हामीले गर्नै पर्छ, हाम्रो कर्तव्य हो जन्म दिने बुवा आमालाई, त्यसरी नै हामीले संस्कृतिको सेवा त्यही हिसाबले नै गर्नुपर्छ। यसमा कुनै स्वार्थ राख्नु हुँदैन। मैले सबथोक त्यागेर 2 महिनादेखि हिँडिरहेको छु मेरो संस्कृतिको लागि, यो कुनै स्वार्थ छैन, कुनै प्रचारबाजी, कुनै त्यस्तो कुनै किसिमको मेरो स्वार्थ छैन। नितान्त मैले अहिले पुज्ने सङ्गीतका भगवानहरूसँग यहाँ भेट्न आएको छु र सबैले मौलिकतालाई बचाउँ, मौलिकतालाई माया गरौँ। सम्पूर्ण सञ्चारकर्मी लगायत मलाई जहाँबाट जस जसले सहयोग गर्नुभयो सबैलाई पनि फेरि पनि धेरै धन्यवाद भन्दै सबैले चाहिँ संस्कृतिलाई माया गरौँ, हाम्रा यी मौलिक लोक बाजाहरूलाई बचाउँ, यी बाजाहरूलाई रुन नदिउँ। सारङ्गी आफै रुन्छ तर यसलाई लोपोन्मुख बनाएर हामीले रुन नदिउँ। यस्तै सबै बाजाहरूलाई हामीले बचाउँ। सम्पूर्ण कलाकर्मीहरूलाई, संस्कृतिकर्मीहरूलाई मेरो नमन प्रणाम भन्दै म यहीँ टुङ्ग्याउँछु आफ्नो भनाइ।
हस् हस्, धन्यवाद, धेरै धेरै।